पेट्रोलियम पदार्थको मूल्य सरकारले घटाएको छ। आज चाहिँ पेट्रोल प्रति लिटर 5 रुपियाँ र डिजेल तथा मट्टीतेल 4-4 रुपियाँले घटेको हो। जुन चाहिँ भाडा वृद्धि हुने चिज चाहिँ के भन्छ, पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा भाडा वृद्धि हुने र सम्पूर्ण सामग्रीको मूल्य वृद्धि हुने हुन्थ्यो भने यो चाहिँ तपाईँहरूले मैले राखिदिएको छु, यहाँ हेरिरहन, फोटो पनि हेरिरहनु भयो कहाँको कति घट्यो भनेर। र यसले चाहिँ समग्र मूल्य वृद्धिलाई रोक्छ। पेट्रोलियम पदार्थको जति मूल्य घट्यो त्यति चाहिँ समग्र मूल्य वृद्धि रोक्छ, नत्र भने मूल्य वृद्धि चाहिँ पेट्रोलको भाउ बढी सबै ढुवानी गर्ने सामानको भाउ बढ्छ, सबैको भाउ बढिसकेपछि चाहिँ तपाईँको अनि त्यो मूल्य वृद्धि त उसै भइगयो नि त। अनि अब यसरी चाहिँ पेट्रोलको मूल्य यसरी, पेट्रोल डिजलको मूल्य यसरी घटिसकेपछि सबै कुराको मूल्य घट्छ भनेको यो चाहिँ राम्रो हो। यसभन्दा अगाडि पनि खासै त्यसरी 5 रुपियाँ घटबढ भएको त्यो धेरै पछाडि हो, पहिलोचोटि हो भन्नलाई चाहिँ पहिलोचोटि त होइन कि यो 5 रुपियाँ घटबढ भएको चाहिँ धेरै पछाडि हो। तपाईँहरूले यहाँ चाहिँ हेरिरहनु भएको छँदैछ होइन, त्यसरी घटेको छ। धन्यवाद।